गर्छ भने
70,
केपीको बालकोटतिर नि गइसकेका छन् जेनजी पुस्ता।
100
यो वनस्थली, यो खरिबोट है, खरिबोट 14को रामचन्द्र निवास।
गरेर
ए बोलेन नि।
नहुने।
ल है साथीहरू, सबैजनाले यो सेयर गरिदिनु होला ताकि
विदेशसम्म पनि पुर्याइदिनुहोस् त साथीहरू, सेयर गरेर विदेशतिरबाट नि। साह्रै भयो यो देशमा सब बेरोजगार, अस्तव्यस्त, झोले बनाइदियो।
अब उठ्यो, अब उठ्यो ल।
यो राष्ट्रपतिको घर हो, राष्ट्रपतिको रामचन्द्र पौडेलको घर। साथीहरूलाई सेभ गर्ने कुरा पनि भएको छ पछाडिबाट। ल भेटायो, भित्र भेटायो, भित्र भेटाएपछि भ्याइयो, भित्र भेटाएपछि भ्याइयो। भेट्नु भेट्छ अलि पछि हेर न, पुगिसक्यो, भेट्नु भेट्छ कि भन्छु।
राष्ट्रपति रामचन्द्र पौडेलको घर, राष्ट्रपति रामचन्द्र पौडेलको घर।
के
प्रमुख हो। हुन पनि सब जनताको पैसाबाट उठाएर देउबाको नि जलिसक्यो घर, देउबाको नि जलिसक्यो, उता सबैको जलाइसक्यो। अब कञ्चनपुरमा रहेछ
होइन, यस्तो
सुर्खेत पनि यस्तै हो क्या, त्यो त देशैभरि हो। अब यहाँ मान्छे मऱ्यो भने त तिनवटा बुवा आमा आफन्त। यो चाहिँ राष्ट्रपतिको घर हो।
ल ला छिराइदियो।
पस्यो पस्यो, आमामामामामामा छिराइदियो यार, खतरा आमा।
ओ खन्नै हान्यो
ओ my God.
मलाई सम्मान स्यालुट।
यो चाहिँ राष्ट्रपति रामचन्द्र पौडेलको घर हो, रामचन्द्र पौडेलको। आक्रोश त सबभन्दा बाहिर बसेकोलाई छ कि देश छोडेर जानेहरूलाई।
भनेको छ नि त। अनि सब गोली हानेर बन्दुक किन्ने पैसा हान्छ।
अँ।
केटाको पर्दामा पार्दैन, पर्दामा माथि टार्गेट केटाको माथि।